सम्पूर्ण साथीहरुमा नमस्कार। तपाईहरु धेरैजना साथीहरुले सोधिरहनु भएको प्रश्न जुन निःशुल्क रूपमा गुरुमन्त्र एकेडेमीबाट सञ्चालन हुने शिक्षक सेवा आयोगको नमुना मोडेल सेट क्वेसनको चाहिँ हामी इक्जाम कसरी अनलाइन इक्जाम चाहिँ कसरी दिन सकिन्छ भनेर चाहिँ तपाईहरु धेरैजना साथीहरुले चाहिँ सोधिरहनु भएको हुन्छ। म आज तपाईहरुलाई चाहिँ इक्जाम कसरी दिन सकिन्छ भन्ने बारेमा चाहिँ तपाईहरुलाई जानकारी गराउन गइरहेको छु। तपाईहरुले यो भिडियोलाई चाहिँ नछुटाइकन चाहिँ हेर्नुहोला।
साथीहरू, तपाईहरुले मोबाइलबाट यो इक्जाम दिँदाखेरि चाहिँ तपाईहरुले फेसबुक ओपन गर्नुहोला। फेसबुकमा गएर तपाईहरुले सर्च अप्सनमा गएर हाम्रो गुरुमन्त्र एकेडेमीको फेसबुक पेजलाई चाहिँ हेर्नुहोला है। गुरुमन्त्र एकेडेमी भनेर तपाईहरुले सर्च गर्नुभयो भनेपछि यो हाम्रो सुरुमै तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ गुरुमन्त्र एकेडेमी नेपाली र अंग्रेजीमा लेखेको तपाईहरुले चाहिँ हाम्रो पेजलाई तपाईहरुले देख्न सक्नुहुन्छ। नेपाली र अंग्रेजी दुवैमा भएको चाहिँ हाम्रो पेज चाहिँ रहेको छ। तपाईहरुले यो पेजमा गइसकेपछि तपाईहरुले मैले हिजोको जुन भएको इक्जामको चाहिँ तपाईहरुलाई चाहिँ देखाइरहेको छु। यसरी स्क्रोल गर्नुभयो भनेपछि हामीले जहिले पनि बेलुका 6 बजेतिर चाहिँ हाम्रो इक्जाम चाहिँ हुने गर्दछ। बेलुका 6 बजे तपाईहरुले फेसबुक पेज ओपन गर्नुभयो भनेपछि यसरी देख्न सक्नुहुन्छ। र मैले तपाईहरुलाई हिजो भएको यो तपाईहरुले देखिरहनु भएको छ, हिजो भएको इक्जामको देखाइरहेको छु। तपाईहरुले यहाँ यसरी लिङ्कहरू सबै देखिसकेपछि तपाईहरुले एकचोटि सरसर्ती पढ्नुहोला। शिक्षक सेवा आयोग प्रथम पत्र निमावि प्रावि मोडेल सेट 69 भनेको छ। डेट हेर्नुहोला, हिजोको डेट 1 महिना 22 गते भनेको छ। र नोट, यो तपाईहरुले सबभन्दा बढी चाहिँ ख्याल गर्नुपर्ने नोट, परीक्षा दिनुभन्दा अगाडि कमेन्टमा यस वा अनिवार्य रूपमा पोस्ट सेयर गरेर तल दिएको इक्जाम लिङ्कमा क्लिक गर्नुहोला, अन्यथा नतिजा प्रकाशित गरिने छैन भनेर चाहिँ भनिएको छ। तपाईहरु सबै साथीहरूले यो दिइएको निर्देशनलाई चाहिँ पालना गर्नुहोला। र अब त्यसपछि हाम्रो यो लिङ्कमा तपाईहरुले क्लिक गर्नु पर्यो। यो इक्जाम लिङ्कमा चाहिँ तपाईहरुले क्लिक गरेपछि यसरी एउटा नयाँ साइट चाहिँ खुल्छ र त्यसमा चाहिँ तपाईहरुले यहाँ दिइएको प्रश्नहरूको तपाईहरुले उत्तर दिनु पर्यो। जस्तो मैले यहाँनिर चाहिँ गुरुमन्त्र एकेडेमी भनेर नै नाम राखेँ, तपाईहरुले आफ्नो नाम चाहिँ राख्नुहोला। आफ्नो नाम फेरि पुरै क्लियर चाहिँ राख्नुपर्छ। ओके, अनि त्यसै गरेर मोबाइल नम्बरमा हाम्रो मोबाइल नम्बर राखेँ। त्यसै गरेर चाहिँ ठेगानामा काठमाडौँ भनेर चाहिँ राखेँ। ओके, प्रदेशमा बागमती प्रदेश भनेर चाहिँ राखेँ। ओके, अनि त्यसै गरेर चाहिँ त्यसपछि अन्तिममा चाहिँ तपाईहरुले यो अर्को भनेर चाहिँ लेख्नेमा चाहिँ क्लिक गर्नु पर्यो। यो अर्कोमा क्लिक गरेपछि त्यसपछि तपाईहरुलाई क्वेसनहरू आउँछ। यसरी यो 50वटा क्वेसनहरू आउँछ। अब यसमा जुन हो त्यसलाई तपाईले यसरी क्लिक गर्दै तपाईहरुले चाहिँ अगाडि बढाउँदै जानु पर्यो है। यसरी अगाडि बढाउँदै तपाईहरुले गएपछि मजाले तपाईले यसरी अगाडि बढाउँदै गएपछि अब मैले यत्तिकै अन्दाजीमा चाहिँ लेखेर राखेको छु। अगाडि मजाले अगाडि यसलाई बढाउँदै गएपछि अनि अन्तिममा चाहिँ के आउँछ भनेपछि यो 50वटा क्वेसनमा हामी पुगिसकेपछि पेस गर्नुहोस् भनेर आउँछ है। यो पेस गर्नुहोस्मा चाहिँ तपाईले क्लिक गरेपछि यसरी यो सबमिट भएको हुन्छ। अनि यसमा के लेखिएको छ, गुरुमन्त्र एकेडेमीद्वारा सञ्चालित अनलाइन परीक्षामा सहभागी हुनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। साथै यसको नतिजा भोलि दिउँसो 4 बजे प्रकाशित गरिनेछ भनेर चाहिँ लेखिएको छ। भनेपछि आज हामीले इक्जाम यसरी दियौँ भनेपछि हामी भोलि तपाईहरुलाई चाहिँ यसरी नै 4 बजेपछि तपाईहरुलाई चाहिँ हामीले के गर्छौँ, यो यसरी नतिजा चाहिँ प्रकाशित गर्छौँ। यो तपाईहरुले देख्न सक्नुहुन्छ 69 सेटको नतिजा आइसकेको छ। र यसको चाहिँ यहाँनिर चाहिँ हामीले क्वेसन राखिदिएको हुन्छ सुरुमा। क्वेसन सँगसँगै यो क्वेसनहरू सबै भइसकेपछि अनि त्यसपछि चाहिँ यहाँनिर चाहिँ अल्फाबेट अर्डरमा चाहिँ हामीले चाहिँ रिजल्ट नतिजा चाहिँ राखेको हुन्छ। तपाईहरुले मजाले यसरी आफ्नो नामको अल्फाबेटहरू हेर्दै तपाईहरुले चाहिँ यसरी यो नतिजा चाहिँ तपाईहरुले चाहिँ दिन सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ है। र नियमित रूपमा तपाईहरुले चाहिँ निःशुल्क रूपमा तपाईहरुले दैनिक रूपमा चाहिँ परीक्षा चाहिँ दिन सक्नुहुन्छ है। हस् साथी हो, धन्यवाद, नमस्कार।